खोर्सानी चाहिँ मैले टोकिनँ, अचारमै पिरो हालेको छु। तिनवटा ढिरी लाग्यो। यस्तो मिठो छ, यस्तो मिठो छ। सम्की बसेर हान्ने हो, खाएन भने चाहिँ भातै खाए जस्तो लाग्दैन। मिठो छ। कति चाहिँ खाँदो रहेछु त, आफैलाई छक्क लाग्छ हौ। मेरो भिडियो हेर्दा हेर्दै लाइक गर्नु पनि नबिर्सिनु होला, कमेन्ट गर्नु पनि नबिर्सिनु होला। हेलो, हाई, सेवा, नमस्ते सम्पूर्ण मेरो स्वदेशदेखि विदेशसम्म रहनुभएको युट्युब फ्यामिलीहरूलाई फेरि पनि सेवा छ। हजुरहरू एकदम सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु। म नि एकदम सन्चै आरामै छु साथीहरू। आज चाहिँ म नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। आज मेरो भिडियो चाहिँ मुक्बाङ भिडियो छ साथीहरू। देखिसक्नुभयो मेरो चाहिँ के के छ भन्दाखेरि भात, यता चाहिँ मुलाको अचार, यता चाहिँ मेरो सलाद, अनि यहाँनिर चिउरी भेन्टाको अचार, अनि त्यस पछाडि यहाँनिर चाहिँ सिस्नु, घरमा पाइने सिस्नु छ साथीहरू। अनि म चाहिँ अब यो खानु लागेको छु। हजुरहरूले पक्कै पनि अन्तिमसम्म हेरिदिनु होला मेरो भिडियो के कस्तो हुनेछ। नयाँ च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू भन्दै म चाहिँ अब खानुतिरै लागेँ है त। यो चाहिँ चामलको भात, यता चाहिँ छ सिस्नु। गाउँघरमा त यस्तै त पाइन्छ होइन। राम्रै भएछ। यता राख्नु पर्यो, यता राख्नु पर्यो। अनि म चाहिँ अब खानुतिरै लागेँ त साथीहरू। खोर्सानी चाहिँ मैले टोकिनँ, अचारमै पिरो हालेको छु। तिनवटा ढिरी लाग्यो। अर्को पिरो भएछ। मान्छे यत्रो भयो नि खाना चाहिँ एक थाल लिएर बसेको छु। मिठो भएछ। सिस्नु चाहिँ अति धेरै मनपर्छ।
अमिलो पिरो। सिस्नु खाने मन छ भने चाहिँ निशाना राईलाई सम्झिनु है साथीहरू। मेरो घरमा आउनु होला, म पकाएर खुवाउँछु नि। यस्तो मिठो छ, यस्तो मिठो छ, सम्की बसेर हान्ने हो। कहिलेकाहीँ चाहिँ यस्तो हरियो परियोहरू पनि खानुपर्छ। आज चाहिँ मौसम एकदम चिसो छ क्या। हाम्रोतिर अघि त एकचोटि पानी आउनु पनि खोज्दै थियो, फेरि पानी चाहिँ आएन। पानी पर्छ होला भन्ने गरेको त पानी चाहिँ परेको छैन। म चाहिँ हत्ता हत्ता जाडोमा तातो तातो सिस्नो खानु पर्यो भनेर तयार गरेको साथीहरू। अझ यहाँ भातमा चाहिँ पिठो मिसाएको भए मिठो हुन्थ्यो, त्यहाँदेखि मैले चाहिँ आज मिसाइनँ। आजभोलि चाहिँ हामी घरमा 5 जना छौँ। अनि भाइ पनि उता पर बोजूले बोलाएर जानुभयो। अनि आमा पनि खानुहुँदैछ उतापट्टि। अनि त्यस पछाडि दुईजना बाउ छोरा चाहिँ अघि नै खाना खाइसक्नुभयो। अनि म एक्लै हान्दै गरेको हो साथीहरू अहिले चाहिँ। यसलाई चाहिँ यस्तो गर्ने हो। अनि यो चाहिँ मैले साथीहरू चिउरी भेन्टा र धनियाँको अचार बनाएको थिएँ, 3टा ढिरी खोर्सानी हालेको। अहिले चाहिँ हाम्रोतिर हरियो खोर्सानी पाउँदैन नि त, अनि सुकेको सुकाएर राखेको हुन्छ। अनि त्यही 3 ढिरी हालिदिएको अकबरे खोर्सानी। यस्तो पिरो छैन रहेछ, यस्तो पिरो। अनि यता पनि मैले यो मुलाको अचार हाल्दाखेरि खल्पी हालेको, अनि त्यो चाहिँ यसमा नि पिरो हल्का लगाइदिएको थिएँ, पिरो छ। एक्लै खानुको आनन्द नि एकदम मजा लाग्छ मलाई चाहिँ। बनायो खायो। आनन्द बेग्लै हुँदो रहेछ हैन साथीहरू।
एक थाल खाना थियो है, यत्रो ठुलो थालको। मान्छे सानो भए पनि खतरा खान्छु म चाहिँ फेरि। यति खाएन भने चाहिँ भातै खाए जस्तो लाग्दैन। मिठो छ। हजुरहरूलाई प्रायः धेरैजनालाई त मन पनि पर्दैन है, सबैलाई मनपर्छ भन्ने पनि हुँदैन, कसैलाई मन पर्दैन भन्ने पनि हुँदैन, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन। सबै कुराहरू साथीहरू मन पराएर हेरिदिनु होला। अन्त सिस्नु र भातको मुक्बाङ। कति चाहिँ खाँदो रहेछ त, आफैलाई छक्क लाग्छ हौ। खाँदा खाँदै भात सेलाइसक्यो, अघाएको छुइनँ साथीहरू। घाम लाग्दै थियो आज त यस्तो, आजदेखि त अघि एकचोटि त पानी पो पर्नु खोज्दैछ। यस्तो चाहिँ खाइदिने हो कि सिस्नु भन्ने कुरा चाहिँ। यो सिस्नुमा चाहिँ साथीहरू टिप्नु मात्रै गाह्रो, टिपेर केलाउनु ओर्नु, नत्र त यसमा नुन भयो भने भयो। मिठो पिरो अमिलो। यो सबै कुरा मैले आफै नै बनाएको। अब यति बाँकी रह्यो, एक थाल भात त खाइसक्यो त साथीहरू, हेर्दा हेर्दै। अब यो पनि खाइदिने हो, खेर जान्छ, जुठो लाग्यो। यति चाहिँ सकेन, अझै पनि खाइदिउँ अन्तिम साथीहरू। पचाउनु पर्यो नि त। अचार पनि मिठो भयो, पिरो पनि भयो। साथीहरू, मैले चाहिँ यसको एक थाल भात लिएको है, त्यो पनि सकिगएँ। सिस्नु दुई बोटका, अनि यता सलाद, अचार सबै सकाएँ। मिठो भनेर धेरै नखानु अरे, तितो भनेर सुँग्दै नसुँग्नु अरे, छोड्दै, मतलब अब यो चाहिँ तितो खान्न कहिले नभन्नु अरे, जस्तो भए पनि अब खानुपर्छ अरे होइन। अनि मिठो भनेर धेरै पनि नखानु अरे, नमिठो भनेर नखाँदै नखानु पनि अरे, जस्तो भए पनि सधैँ ठिक्क खानुपर्छ अरे, कहिलेकाहीँ चाहिँ धेरै खाइ गइन्छ है साथीहरू। भन्दै मेरो आजको मुकबाङ भिडियो हजुरहरूले अन्तिमसम्म त हेरिहाल्नुभयो। कस्तो लाग्यो साथीहरू सिस्नु र भातको मुकबाङ भिडियो? हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ठुलो थालको एक थाल भात खाइसक्ने खालको मान्छे हो। अनि मेरो भिडियो कुन कुन ठाउँबाट हेर्नुहुँदैछ, मेरो भिडियो कस्तो लाग्दैछ, कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। कस्तो खालको भिडियो ल्याउँदाखेरि ठिक हुन्छ होला, प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला। हजुरहरूकै साथ, सपोर्ट, मायाले गर्दाखेरि भिडियो बनाउने जोस जाँगरको साथ बनाइराखेको छु। बोल्नु नजानी नजानी, भिडियो गर्नु नजानी नजानी भए पनि सिक्दैछु साथीहरू। अब राम्रै बनाउँछु भन्ने लाग्छ नि मलाई। मलाई त राम्रै बनाउँछु, राम्रै हुँदैछ भन्ने लाग्छ, तर हजुरहरूले कस्तो के भनेर चाहिँ हजुरहरूले भन्ने काम हो। अनि भनिदिनु होला, सल्लाह सुझाव दिनु होला, कस्तो खालको निशाना राईले भिडियो बनाउँदा चाहिँ ठिक हुन्छ भनेर भन्दै मेरो भिडियोलाई एकदमसँगले माया गरेर हेरिदिनु होला। च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। त्यो सानो बेल घन्टी हुन्छ, त्यसलाई पनि दबाइदिनु होला भन्दै जाँगरको साथ फेरि पनि हजुरहरूमा नयाँ भिडियो लिएर आउनेछु। नयाँ चाहिँ के, त्यस्तै त हो, गाउँघरमा त होइन, के गरिन्छ त्यस्तै त हो। अब मैले गर्ने कामहरू, यो भिडियो भनेको चाहिँ एउटा मेमोरीको लागि पनि भयो होइन। हजुरहरूले साथ सपोर्ट गरिदिनु भयो भने चाहिँ झनै राम्रो हुन्छ। भिडियो हेर्दा हेर्दै लाइक गर्नु पनि नबिर्सिनु होला, कमेन्ट गर्नु पनि नबिर्सिनु होला भन्दै आगामी दिनहरूमा यस्तै भिडियोहरू लिएर आउनेछु। आजलाई चाहिँ बाई बाई, अर्को भिडियोमा फेरि हाम्रो भेट हुनेछ। Bye bye.